Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। सम्झनामा बरिष्ठ अभिनेत्री शुभद्रा अधिकारी। सामाजिक सञ्जालमा लेखे नायक पल शाहले भित्ताको त कान हुन्छ भन्छन्, आफू महान देखिन अरूको कुरा काट्दै नहिँड्नुहोस्। राम कहानीका जोडी नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ एकसाथ भिडियोमा देखिए। निर्मला पन्तको न्यायका लागि नेपाली चलचित्रका कलाकारहरूले दिन थाले सरकारलाई दबाव। दर्जनौं नाटक, टेलिश्रृङ्खला तथा सिनेमामा अभिनय गरी लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा राज गर्न सफल भएकी वरिष्ठ अभिनेत्री शुभद्रा अधिकारीको पहिलो वार्षिक पुण्यतिथिमा सोमबार नेपाली चलचित्रका चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रमा अभिनेत्री अधिकारीले पुर्याएको योगदानलाई सम्झँदै सामाजिक सञ्जालबाट श्रद्धाञ्जली अर्पण गरेका छन्। विक्रम सम्वत 2004 सालमा काठमाडौँको असनमा जन्मी हुर्केकी शुभद्रा अधिकारीको गत वर्ष 72 वर्षको उमेरमा निधन भएको थियो। निमोनियाबाट पीडित रहेकी उनको डल्लु स्थित आफ्नै घरमा निधन भएको हो। कलाकारिता क्षेत्रमा नै आफ्नो जीवन अर्पेर उदाहरण बनेकी अभिनेत्री शुभद्रा अधिकारीले सयौं नेपाली चलचित्रमा अभिनय गरेकी छिन्। चलचित्र कन्यादानमा गरेको छुच्ची सासूको भूमिकाबाट चर्चित बनेकी सुभद्राले अभिनय गरेको पहिलो चलचित्र भने मनको बात रहेको छ। 2021 सालमा कृष्णप्रसाद अधिकारीसँग प्रेम विवाह गरेकी अभिनेत्री सुभद्राले अभिनय गरेको पहिलो नाटक भने कच्ची मचा रहेको थियो। त्यसपछि लामो समयसम्म नाट्य अभिनयमा समय बिताएकी अधिकारीले बालकृष्ण समको निर्देशनमा भक्त प्रहलाद, बुहातन, जगतमर्दन थापाको पलासको फुल लगायतका नाटकहरूमा उनले अभिनय गरेकी थिइन्। उनले पहिलो पटक नायिका भएर काम गरेको नाटक भने जगतमर्दन थापाको पलासको फुल रहेको छ। बुबा डिठा बलराम र आमा नुरादेवी परिवारकी एक्ली छोरी सुभद्राले मनको बात, कन्यादान, भाउजू, स्वर्ग, चिनो, कर्जा, मंगलसूत्र, आमा, आमाको माया, बाटोमुनिको फुल, बेहुली, मुनावदन, मसान लगायतका दर्जनौं नेपाली चलचित्रहरूमा अभिनय गरेकी छिन्। यसै क्रममा उनी नेपाली चलचित्रका वरिष्ठ अभिनेत्री शुभद्रा अधिकारीको प्रथम पुण्यतिथिमा अभिनेत्री मिथिला शर्माले सामाजिक सञ्जाल मार्फत श्रद्धासुमन अर्पण गरेकी छिन्। उनले अभिनेत्री शुभद्रा अधिकारीलाई सम्झँदै लेखेकी छिन्, सम्झनामा आदरणीय दिदी हार्दिक श्रद्धासुमन। समय कति छिटो बित्ने, एक वर्ष भइसकेछ हजुरले हामीलाई छोडेर गएको। नेपाली रङ्गमञ्च र सिने क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन नै समर्पित गरेर इतिहास रच्न सफल कलाकारिता क्षेत्रकी सफल कुशल तथा कौशल योद्धा आदरणीय शुभद्रा दिदी, हजुरको आत्मालाई शान्ति मिलोस्। हामीलाई सधैँ रङ्गमञ्च र सिनेमाको पर्दामा मात्र होइन, निजी जीवनमा पनि आमा रूपी प्यारी दिदी अभिभावकीय अभाव रहिरहनेछ। लकडाउन लुजडाउनमा परिणत भएसँगै म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त बन्दै आएका र पछिल्लो समय काठमाडौँमा पनि कोरोना संक्रमित संख्या बढ्न थालेपछि कोरोनाको जोखिमबाट बच्नको लागि केही समयको लागि म्युजिक भिडियोबाट विश्राम लिएका नायक पल शाहले आफ्नो कुरा काट्दै हिँड्नेहरूप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा एक स्टाटस लेखेका छन्। निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन र निर्देशक दिपेन्द्र लामा निर्देशित चलचित्र 2 नम्बरीको छायाङ्कनमा लकडाउन खुले लगत्तै व्यस्त हुने प्रतीक्षामा र तयारीमा रहेका नायक पल शाहले भित्ताको त कान हुन्छ भन्छन्, आफू महान देखिन अरूको कुरा काट्दै नहिँड्नुहोस् भन्दै गत शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्टाटस लेखेका छन्। पछिल्लो समय नेपाली चलचित्र र नेपाली गीत सङ्गीतको भिडियोमा निकै रुचाएका नायक पल शाहले अहङ्कारी मानिस समुद्रलाई तलाउ देख्छन्, तलाउमा ढुङ्गा हान्दा उत्पन्न हुने तरङ्ग हेर्दै खुसी हुन्छन्, शान्त समुद्रको लहरसँग खेल्दै रमाइलो मान्छन्, शालीनताको फाइदा उठाउँदै आफ्नो खुसीको लागि अरूलाई प्रहार गरिरहन्छन्। फलस्वरूप समुद्रले भयङ्कर सुनामीको रूप लिन्छ, निर्मम बनेर विध्वंस मचाउँछ। त्यसैले शान्त र शालीन छ भनेर कुनै मानिसमाथि एकोहोरो प्रहार नगर्नुहोस्। भित्ताको त कान हुन्छ भन्छन्, आफू महान देखिन अरूको कुरा काट्दै नहिँड्नुहोस्, किनकि तपाईँको आँखाले प्रदूषित तलाउ देखे पनि वास्तवमा त्यो तपाईँलाई निमेषभरमै सिद्ध्याउन सक्ने समुद्र हुन सक्छ, जसले तपाईँको हैसियत सम्झाउने मात्र होइन, बिर्सन नसक्ने धक्का पनि दिन सक्छ, चेतना भया लेखेका छन्।
निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र रामकहानीमा अभिनय गरेका हिट जोडी हुन् नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ। यसअघि केही चलचित्रमा अभिनय गरे पनि खासै दर्शकहरूको नजरमा पर्न असफल भएका नायक आकाशलाई चलचित्र रामकहानीले एक सफल अभिनेताको रूपमा स्थापित मात्र गरेन, नायिका पूजा शर्मासँगको उनको जोडीलाई पनि अत्यधिक रुचाए, जसका कारण यी अभिनेता र अभिनेत्रीले त्यसपछि लगातार 5 चलचित्रमा एकसाथ अभिनय गरिसकेका छन्। चलचित्र रामकहानीपछि आकाश र पूजालाई चलचित्र पोइ परेकाले, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, मन परेसी जस्ता चलचित्रहरूमा अभिनय गरिसकेका छन्। यी चलचित्रमध्ये चलचित्र पोइ परेकाले प्रदर्शनमा आइसकेको छ भने चलचित्र सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, चलचित्र मन परेसी मध्ये कोही प्रदर्शनको तयारीमा रहेका छन् भने कोही निर्माणको क्रममै रहेको छ। यसै क्रममा पछिल्लो समय दर्शकहरूको रोजाइमा पर्न सफल भइरहेका नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मालाई अब दर्शकहरूले टेलिभिजनको पर्दामा पनि एकसाथ देख्न पाउने भएका छन्। आकाश र पूजालाई नेपाली गीत सङ्गीतका कर्णप्रिय स्वरका धनी चर्चित गायिका अन्जु पन्त र गायक प्रताप दासको स्वर रहेको सयौं जुनी बोल रोमान्टिक गीतको भिडियोमा अभिनय गरेसँगै पूजा र आकाशलाई दर्शकहरूले उक्त गीतको भिडियोमा एकसाथ देख्न पाएका हुन्। पुनम मोथेको शब्द र सरोज पोखरेलको सङ्गीत रहेको उक्त सार्वजनिक भएको गीतको भिडियोमा बुद्ध थापाको छायाङ्कन, विकास धमलाको सम्पादन र निर्देशक निकेश खड्काको निर्देशन रहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय निर्मला पन्तको न्यायका लागि यतिबेला नेपाली चलचित्रका कलाकारहरूले सामाजिक सञ्जाल मार्फत सरकारलाई दबाब दिन थालेका छन्। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तको न्यायका लागि नेपालका शीर्ष नेताको फेसबुकको प्रोफाइलमा फेसबुक प्रयोगकर्ताहरूले निर्मला पन्तका हत्यारालाई पक्राउ गर्न थालेको डिजिटल आन्दोलनलाई कलाकारहरूले पनि साथ दिएका हुन्। यसै क्रममा नायिका रेखा थापाले सामाजिक सञ्जालमा सरकार भेटियो न्याय भेटिएन भन्ने पोस्टर सेयर गर्दै निर्मलाले न्याय नपाउनु छोरीहरूको मनमा भय चलाउनु रहेको बताउँदै अगाडि लेखेकी छिन्, निर्मलाले न्याय नपाउनु भनेको यो देशका लाखौं छोरीहरूको मनमा भयको राज चलाउनु हो। लाखौं किशोरीका आमा बुबामाथि एउटा डर लाद्नु हो। समग्रमा हाम्रो देश छोरीको निम्ति स्वर्णिम नहुनु हो। त्यसैगरी नायिका वर्षा शिवाकोटीले पनि निर्मला पन्तको सोही पोस्टरलाई सेयर गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, बिर्सिने छैन जबसम्म न्याय छैन। त्यसैगरी यही विषयमा कलाकार निर्माता दीपक राज गिरीले पनि सामाजिक सञ्जालमा निर्मला पन्तको एक तस्बिर सेयर गर्दै लेखेका छन्, के जीवित के मृत, आत्मा त रोइरहेकै छ। शनिबार साँझदेखि प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताको फेसबुकको तस्बिरमा सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्मलालाई न्याय दिन माग गर्दै कमेन्ट गर्ने चलाएको अभियानमा साथ जनाउँदै आयुष्मान देशराज जोशी, वर्षा शिवाकोटी, केकी अधिकारी, सन्ध्या केसी, दिपाश्री निरौला, वर्षा राउत, बेनिसा हमाल, प्रियङ्का कार्की, अनुविक्रम साई लगायतले पनि सामाजिक सञ्जालमा जस्टिस फर निर्मला पन्त भन्दै निर्मलाको न्यायको माग गरेका छन्। 2075 साल श्रावण 11 गते भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा निर्मलाको शव फेला परेको थियो। उनको बलात्कारपछि हत्या गर्ने को हुन् भन्ने अहिलेसम्म खुलेको छैन। नेपाली चलचित्रको बजारमा नेपाली कथानक चलचित्र रुम नम्बर 108 को निर्माण हुने भएको छ, जुन चलचित्रलाई अभिनेता सलोन बस्नेतले आफ्नै लगानीमा निर्माण गर्न लागेको पनि बुझिएको छ। यसअघि अभिनेता आर्यन सिग्देल, भुवन केसी, प्रदीप खड्का, रमेश उप्रेती र अभिनेत्री रेखा थापा, केकी अधिकारी लगायत धेरै कलाकारले आफूलाई निर्माताको रूपमा उभ्याइसकेको समयमा अभिनेता सलोनले पनि अभिनेताबाट निर्माता बन्दै उक्त चलचित्र निर्माण गर्ने भएका हुन्। अभिनेता सलोनले निर्माण गर्न लागेको चलचित्र रुम नम्बर 108 मा यसअघि गीत पनि सार्वजनिक भइसकेको छ, जुन गीतमा अभिनेता सलोन र आमेश भण्डारीको स्वर र भिडियोमा अभिनय रहेको थियो। यही गीतको नाम सापट्टि लिँदै सलोनले निर्माण गर्न लागेको यस चलचित्रमा यी दुई अभिनेता सलोन र आमेशकै मुख्य भूमिका रहने पनि बताइएको छ। सलोन सलिना फिल्म्सको ब्यानरमा प्रेम कथामा आधारित रहेर निर्माण हुने बताइएको चलचित्रलाई यसअघि सम्हालिन्छ कहिले मन, यात्रा, सो सिम्पल लगायतका थुप्रै चलचित्रहरूमा मुख्य सहायक निर्देशकको रूपमा काम गरिसकेका सुरेश नेउपानेले निर्देशन गर्न लागेको पनि बताइएको छ। अभिनेता सलोनका पिता निर्देशक शोभित बस्नेतका अनुसार चलचित्रको स्क्रिप्ट लक भइसकेको र सरकारले छायाङ्कनको अनुमति दिएसँगै चलचित्र रुम नम्बर 108 फ्लोरमा निस्कने पनि उनले बताएका छन्। चलचित्रका लागि दुई अभिनेता फाइनल भए पनि अभिनेत्रीको भने टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। अभिनेता सलोन र आमेशले यसअघि चलचित्र मेलामा एकसाथ काम गरेका थिए।